दर्शकबिन, आज म सुनसरी जिल्लाको दुबी नगरपालिका वार्ड नम्बर 5 दुबी बजारमा आएको छु, जहाँ एउटा महिलाले 5 वर्षको नानी लिएर फरार भएकी छिन्। अहिले ती महिला कन्ट्याक्ट विहीन छिन्, सम्पर्कमा छैनन् र उहाँको श्रीमानले हामीलाई रुँदै कराउँदै सम्पर्क गर्नुभएको थियो र उहाँको श्रीमती अहिले कहाँ छ, कुन कुन अवस्थामा छ भन्ने कुरो अहिलेसम्म अत्तो पत्तो पाएको छैन। उहाँले पुलिस प्रशासनदेखि लिएर सबै निकायमा धाउनुपर्ने ठाउँहरूमा धाइसक्नुभयो। अन्तिममा उहाँले मिडियामा आउन एकदमै बाध्यता भएर आज उहाँ मिडियामा आइराख्नु भएको छ। उहाँको श्रीमती कहाँ जानुभयो र के कारणले जानुभयो भन्ने कुरामा म अलिकति उहाँसँग सोध्न गइरहेको छु। कतै श्रीमान श्रीमतीमा झगडा त भएको थिएन, यो विषयमा पनि म उहाँसँग सोध्न गइरहेको छु र कतै उहाँको श्रीमती अरू पर पुरुषसँग कतै लागेको कुराहरू उहाँमाथि शङ्का उपशङ्का त छैनन्, यो कुराहरू पनि म जोड्न चाहन्छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा तपाईँलाई नमस्ते गर्न चाहन्छु। नमस्ते सर, तपाईँलाई।
नमस्ते सर,
तपाईँको नाम,
मेरो नाम जितेन्द्र कुमार शाह,
तपाईँको श्रीमतीको नाम चाहिँ?
रेखा कुमारी शाह।
जस्तो तपाईँको श्रीमती घरदेखि होइन फरार भएको चाहिँ कति समय भयो?
बुधबार को दिन थियो, 12,
बुधबार भनेपछि आज बुधबार होइन, भोलि बुधबार भनेपछि आज ठ्याक्कै 7 दिन भयो।
भोलि बुधबार, आज 7 दिन भयो, आज 7 दिन भयो।
तपाईँको श्रीमती चाहिँ यसरी एक्कासी फरार भइराख्दाखेरि त्यो फरार हुनुभन्दा एक दिन अगाडि होइन चाहिँ तपाईँसँग कस्तो किसिमको कुराकानी भएको थियो?
म भन्दा एक दिन जानभन्दा एक दिन अगाडि मङ्गलबार थियो, मङ्गलबारको दिन उसलाई चाहिँ कोशी ब्यारेज गएको थियो, मलाई नभनिकन, मलाई नसोधिकन।
हजुर,
अनि म चाहिँ ड्युटीमा थिएँ, ड्युटीबाट आए 8 बजे आएँ, 8 बजे ड्युटी आएपछि त छैन मेरो परिवार बुढी श्रीमती छैन।
केमा काम गर्नुहुन्छ तपाईँ?
मैले फुजीमा ओइलमा काम गर्दैछु, सेक्युरिटी गार्डमा।
हजुर, सेक्युरिटी। तपाईँ सेक्युरिटी गार्ड गर्नुहुन्छ त्यहाँ।
हजुर सर।
तपाईँ ड्युटीबाट आउँदाखेरि श्रीमती तपाईँको घरमा थिएनन्?
थिएनन् मङ्गलबारको।
हजुर। जस्तो तपाईँको श्रीमतीको चाहिँ होइन योभन्दा अगाडि चाहिँ अरू परपुरुषसँग यसो अलिकति लसपस भएको होइन, कहीँ कतैबाट कुराहरू सुन्नुभयो कि भएन?
भएन सर, केही पनि सुनेको छैन, केही पनि छैन,
त्यस्तो केही पनि छैन। तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन?
लाग्दैन शङ्का सर।
अब अहिले तपाईँको श्रीमती एक्कासी फरार भयो नि होइन, तपाईँले आफ्नो ससुरालमा सोध्नुभयो कि भएन?
सोधेको सर, भन्छ छैन आएको।
छरछिमेकीतिर सोध्नुभयो कि भएन?
सोधेको चारैतिर मैले जति मेरो करकुम यताउति छ सबैले मैले सोधेको।
हजुर। जस्तो तपाईँले आफैले गएर हेर्नुभयो कि भएन ससुरालमा चाहिँ?
मैले चाहिँ हेर्न त गएन, मेरो सालो आएको थियो, ऊ पनि पीडित छ, ऊ पनि खोजिरहेछ, एकदम परेसान छ ऊ पनि, म पनि यहाँ परेसान, घरको फ्यामिलीहरू पनि भात पकाउन खाना पनि रुचाउँदैन, एकदम टेन्सनमा छ उनीहरू पनि, एकदम टेन्सन लागिरहेछ उनीहरूको पनि, मेरो पनि टेन्सन छ, मेरो बच्चाको नानीको टेन्सन धेरै लागिरहेछ। मलाई पनि भात रुचाउँदैन, म के गर्नु, एकचोटि खान्छु। अब
होइन, तपाईँको श्रीमती कोशी ब्यारेक गएछ होइन, उहाँ जानुभएछ, जानुभन्दा अगाडि तपाईँलाई सोध्नु भएको थियो कि थिएन?
मलाई कोशी बाहिर जाँदैछु, मलाई सोध्नु भएको थिएन, ऊ थिएन।
सोधेको थिएन? अनि उहाँ कोठामा आउनुभयो होइन, भेट त पक्कै भयो तपाईँहरूको
अनि होइन, मैले भन्नु कोशी ब्यारेज गयो होइन उसलाई, अनि मलाई भनेन। एक जुन दिन जान्थ्यो यहाँबाट त्यो दिन ओम शान्तिमा थियो हामी दुईजना। ओम शान्तिमा गएपछि उसले मलाई कल गरौँ भन्छ, यो ओम शान्तिको खोलेको छैन, दिदीहरूले फोन गर्नु मलाई खोलिदिन्छ, त्यति मात्रै भनौँ। अनि कहाँ जान्छु, के गर्छु, कसो गर्छु, मलाई त्यही के पनि भनेन। मैले भनेको ओम शान्तिमा गएछ, ठिकै छ, हामी दुईजना ओम शान्तिमा छु। अनि त्यसपछि त्यहाँबाट अब बाहिर गयो, अनि कता कता घुमेर अनि म बेलुका 8 बजेतिर आएर ड्युटीबाट आएपछि ऊ छैन श्रीमती। अनि मैले फोन गरेपछि भन्छ एकदम टेन्सन।
होइन? कोशी ब्यारेकबाट आएर तपाईँको भेट भयो कि भएन?
कोशी ब्यारेजबाट म इटहरीको पुलिस चौकीमा थानामा गएर बसिरहेको थियो। अनि मलाई फोन गर्यो त्यहाँबाट।
थानामा जानुको कारण चाहिँ?
थानामा ऊ राति भइसक्यो, अब उसको गाडी पाएन, त्यही पुलिसको नियन्त्रणमा गयो।
अनि त्यसपछि तपाईँलाई फोन गर्यो, तपाईँले श्रीमती लिएर आउनुभयो।
अनि त्यसपछि मैले चाहिँ फोन गर्दै थियो। अनि फोन गर्ने क्रममा उसलाई मलाई ऐसी तैसी दिएको, मैले भने कहाँ छिस् भन्छ, म कहाँ छु तपाईँले के मतलब, म यताउति दुनियाँदारी मलाई भन्छ। मैले भनेको त कहाँ छिस् भन्न, म आउँछु, ठाउँको नाम बता न। अनि उसले बताइरहेको छैन। अनि जब 9:30 9:45 जब बज्यो त्यतिखेर मलाई भन्छ तपाईँ मेरो बुढा छ भने म यहाँ बस पार्कमा छु, इटहरीको बस पार्कमा लिन आउनु। अनि त्यतिखेर पानी परिरहेको थियो। अनि त्यसपछि मैले गएँ लिन, जाँदा जाँदा मैले 12 बजिसक्यो। अनि त्यहाँबाट पुलिसले पनि मलाई फोन गर्यो, ए भाइ तिम्रो यहाँ श्रीमती र 5 वर्षको नानी छ, लिन आउनु, मलाई धम्काइँदैछ पुलिसले। अनि त्यसपछि मैले चाहिँ यहाँबाट गएँ यता यो धोबीको पुलिसनिर मैले भनेको, सर उताबाट फोन गरिरहेछ त्यहाँको सरहरूले, मलाई जानै पर्छ त्यहाँ, केमा जानु, अहिले राति भइसक्यो। अनि उसले मलाई एम्बुलेन्स पक्राएर अनि म र मेरो सालो दुईजना मिलेर गएँ उता।
अनि लिएर आउनुभयो
अनि त्यहाँबाट गएर अनि भनेको किन जानुभयो यताउति, अनि भन्छ म घुम्न गएको, मलाई घुम्न रहर लाग्दै थियो, म घुम्न गएको। अनि यताउता खोज तलास गरेपछि केही पनि देखिएन केटाहरू यताउति दुनियाँदारी।
त्यहाँ। त्यतिखेर चाहिँ अब तपाईँहरूको भेट भयो होइन? भेट भएपछि अलिकति त्यस्तो वाद विवाद केही चर्केन?
भेट भयो, केही चर्केन बात विवाद मैले गरिनँ। मैले भनेको अब घुम्न गएको होला, अब मलाई त्यो शङ्खै लागिरहेको थिएन कि अर्को केटासँग गएको दुनियाँदारी। अनि मैले 4 बजे यहाँ लाग्यो कोठामा, आफ्नो कोठामा। अनि
होइन, तपाईँले कोठामा ल्याउनु भयो होइन, मजाले बस्नुभयो, त्यसपछि तपाईँको श्रीमती भाग्छ होला जस्तो लागेको थियो कि लाग्दैन थियो तपाईँलाई?
मलाई लागिरहेको थिएन यो भाग त। मैले उसलाई ल्यायो, अनि मैले भनेको यो थाकेको होला, घुमेर आएपछि मैले खाना पकाएको, उसले खाना पकाएन, मैले खाना पकाएर उसले पनि खायो, म पनि खाएँ। मैले ड्युटी गएँ, ऊ अनि उसलाई घरमै थियो। अनि
म तपाईँलाई अन्तमा के सोध्न चाहन्छु भने यदि यो भिडियो तपाईँको श्रीमतीले हेरिरहेको खण्डमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
मेरो श्रीमतीले यो भिडियो हेर्ने क्रममा हेरेपछि आउनुपर्ने हामी मनिर।
हजुर, होइन, उहाँले हेर्नुभयो भने तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई, के सन्देश दिन चाहनुहुन्छ?
अब उसले केही सन्देश त्यहीँ सम्झाउँछु किन जानुभयो मलाई छोडेर, अब म त मलाई त शङ्का छैन कहीसँग गएको छ,
जहाँ भए पनि आउनु, बस्नु, राम्रोसँग गरी खाउँ भन्ने त भन्नुहुन्छ तपाईँ?
आउनु बस्नु र भन्छु म। आएपछि मैले भनेको मसँग बस्नु, राम्रोसँग बस्नु, गरी खाउँ हामी दुईजना मिलेर आनन्द बस्नु, केही पनि झै झगडा छैन, मैले त्यति भन्छु सर उसलाई। अब के भन्नु,
दर्शकबिन, उहाँको श्रीमती चाहिँ एक्कासी फरार भइराख्दाखेरि मैले उहाँकै कोठा सँगै बस्ने, एउटै घरमा एउटै कोठामा बस्ने दिदीसँग जोडिन गइरहेको छु। दिदी नमस्ते छ हजुरलाई।
नमस्ते है, रासुदेवी मण्डल हो।
हजुरको नाम? जस्तो उहाँको श्रीमती हराएको लगभग एक हप्ता हुन लागेको छ होइन, के उनीहरू दुईजना चाहिँ यसो झैझगडा गर्ने होइन, कतै उहाँको श्रीमती अरू परपुरुषसँग यसरी बोल्ने, फोनमा बोल्ने कुराहरू के थाहा पाउनु भएको छ तपाईँलाई?
होइन, केही त हामी थाहा पाएको छैन भाइ। यस्तो हो कि अब यिनीहरूको झगडा पहिले एक महिना अगाडि नै भएको थियो होइन। अनि त्यो झगडा सरसल्लाह गरेर हामी सबैजनालाई हामी सब मिलाएर राखिदियो। यसपालि जाँदाखेरि झगडा भयो के भयो
त्यतिखेर चाहिँ के विषयमा झगडा भएको थिएछ?
त्यतिखेर त अब खोइ के विषयमा झगडा परेको थियो यिनीहरूलाई, अब मलाई थाहा भएन।
के विषयमा झगडा परेको थियो?
मलाई चाहिँ ऊ भन्दै थियो तपाईँले आउनुहुन्छ, भात खानुहुन्छ, सुत्नुहुन्छ, केही काम धाम केही पनि गर्नुहुन्न। मैले भनेको म ड्युटी गरेर आउँछु, थाकेर गलेर आउँछु, अनि के गर्नु, भात खाएर नसुत्नु त कहाँ जानु। अनि भन्छ अल्टर रास्तामा अल्टर बाटो हेर्नुहुन्छ, यस्तो उस्तो दुनियाँदारी गरेपछि। अनि नानीले हिर्कायो एकचोटि, अनि नानीले हिर्काइसकेपछि अनि मैले चाहिँ यसो धकेलिदियो भने किन हिर्कायो नानीले, अनि उसले चाहिँ आएर मलाई हिर्काउन थाल्यो खुट्टामा एक दुई
भनेपछि यो सानोतिनो झगडाले गर्दाखेरि तपाईँहरू सानो, अनि जस्तो उहाँको यो सानोतिनो झगडा भइसक्यो, तपाईँहरू मिलाइदिनु भयो होइन,
सानोतिनो।
मिलाइदिनु भयो।
त्यसपछि उहाँ त ड्युटीमा हुनुहुन्छ होइन, उहाँलाई त थाहा छैन घरको कुरा। त्यतिखेर चाहिँ उहाँ ड्युटीमा हुँदाखेरि चाहिँ उहाँको श्रीमतीले चाहिँ के गर्दै बस्थिन् भन्न खोजेको?
गर्दै त अब केही गर्ने बसेको थिएन, पकाउँथ्यो खान्थ्यो, छोराले लिएर घरमा बसेको। हामी यताउति गर्ने मान्छेलाई जो भए पनि जो जस्तो मान्छे हुन्छ नि त्यही पनि मान्छेलाई खबर थाहा भइ नै हाल्छ को कस्तो मान्छे हुन्छ भनेर। तर त्यस्तो थिएन, हामीले हेरेको होइन।
त्यस्तो यताउति लपन छपन थिएन, तर अहिले उहाँ त एक्कासी फरार हुनुभयो नि त होइन
एक्कासी फरार भनेको कुरो के हो यिनीहरूको अब गहिरी कुरो हामीले बुझेको छैन, अहिलेसम्म बुझेको छैन।
अहिलेसम्म।
अब उहाँले भन्छ अरे, भाइलाई भन्छ अरे म अब तँसँगै बस्दै बस्दिनँ भनेर सुनेको छु, त्यतिकै हो। अब
त्यो बस्दै बस्दिनँ भनेको हो तपाईँसँग?
हजुर सर, मसँग भन्दैछ मसँग डिभोर्स गर, म तपाईँसँग बस्न सक्दिनँ।
भनेको छ
के कारण त्यो चाहिँ के कारणले चाहिँ बस्न सक्दिनँ भन्नुभयो?
मलाई मेरो दिमागमा सोचमा आउँछ कि ओम शान्तिमा छु नि हामी, मसँग छुट्छ अनि ओम शान्तिमा गएर उसले बस्छ। अनि
ओम शान्तिमा बस्नुको कारण चाहिँ
ओम शान्तिमा हामी एउटा धर्मको कुरा हो, हामी दुईजना धर्म लिएको छौँ, दुईजना मतलब त्यसमा गएपछि ज्ञान हुन्छ, बुद्धि हुन्छ मान्छेको, के गर्नुपर्छ।
त्यसमा चाहिँ विवाहित मान्छे चाहिँ बस्न नहुने, बस्न नमिल्ने हो।
त्यसमा बस्न विवाहित मान्छेले मिल्छ, तर कागजपत्रको साथ हाम्रो घरबाट निराश दिने त घरमा नआउनु, हामी कागजपत्र एउटा बनाएर त्यहाँ त्यसमा गएर बस्दा हुन्छ। मैले त्यहाँ गएर सोधेको, भन्छ त्यस्तो मिल्दैन बस्न यहाँ, किनकि हामी गएर एकछिन ध्यान गर्दा हुन्छ बाबाको, हामी ध्यान गर्छौँ यस्तो उस्तो हाम्रो समस्या छ, समस्याको समाधान गरिदिनु बाबा। अनि त्यस्तो समस्या भए पनि समस्याको समाधान गरिदिन्छ उसलाई, नगर्ने कुरा होइन।
ठिक छ, म यहाँ दिदीसँगै जोडिन चाहन्छु। जस्तो उहाँको श्रीमतीले चाहिँ अहिले त्यो ओम शान्ति भन्ने एउटा धर्मको संस्था हो होइन,
संस्था हो,
सस्ता हो,
त्यो कुनै पनि संस्थाले कुनै पनि मान्छेलाई त्यसरी ललाइ फकाइ गरेर राख्न पाउँदैन, ऊ एकदमै ठुलो कारबाहीमा पर्छ है।
पर्दैन,
पाउँदैन, क्लियर।
यो कुरो एकदम क्लियर छ। यदि तपाईँको श्रीमती भोलि गएर चाहिँ त्यहाँ त उहाँ चाहिँ गएर बस्यो भने पनि तपाईँले मेरो श्रीमती चाहिँ त्यहाँ गएर बस्नुको कारण चाहिँ के हो कसो हो भन्ने कुरा चाहिँ तपाईँले चियो चर्चा गर्नुभयो भने कारबाही त्यो संस्थालाई हुन्छ है।
हुन्छ सर।
अब म दिदीसँग के क्वेसन सोध्न चाहन्छु भने जस्तो उहाँको श्रीमती हराएको एक हप्ता हुँदाखेरि होइन, उहाँको श्रीमतीबाट चाहिँ कोही अरू मान्छेहरू चियो चाओ गर्ने होइन, कोही मान्छेहरू सोधी खोजी गर्ने खालको चाहिँ यहाँ घरमा आउनु आएनन् कोही मान्छे त्यस्तो?
कोही उहाँ त ड्युटीमा हुनुहुन्छ।
अब उहाँ त ड्युटीमा हुन्छ होइन,
हामीहरूले भनेको कुरामा यस्तो हो, अब उसको श्रीमती हरायो होइन, तर उसको जब उसको आमा छ, माइती जहाँ छ तहाँको मान्छे एकचोटि पनि यहाँ खोज्नु आएन कि मेरो छोरी कहाँ गयो, के भयो, के फरक परेछ कि छैन, त्यो उनीहरूलाई केही सोध विचार केही गर्नु आएको छैन, न यहाँको ठाउँ हेर्नु आएको।
त्यो उनीहरूले सोधी खोजी गर्न नआएका कारणले कता कता उहाँको ससुरालीपट्टि शङ्का उपशङ्का लाग्छ तपाईँलाई,
मैले अस्ति नै भनिसकेँ त्यो भाइलाई, अब हेर्नु त उसको, अब जब मेरो छोरी हरायो भने मलाई चासो हुन्छ कि हुँदैन? ज्वाइँमाथि शङ्का लाग्नुपर्ने, ज्वाइँले मेरो छोरीलाई के गरे के गरेन कि त्यहीहरू खोजपुछ गर्नु पर्, अहिलेसम्म फर्केर आउनु भएको छैन।
बा मार्यो कि बा होइन? त्यो भएको कारणले चाहिँ तपाईँलाई उहाँको ससुरालीपट्टि जुन उहाँको श्रीमतीको माइतीलाई पट्टि चाहिँ कता कता शङ्का लाग्छ,
अनि उहाँको शङ्का त हामीलाई अब त्यही लागेको छ। यहाँको एउटा के अरे दियादको साला हुन्छ एउटा, त्यो साला पनि यहाँ बसेको छ, त्यो भाग्ने हामीको दाजु छ, हुन्छ दाजु भाउजू सबै छ, उनीहरूले पनि सरसल्लाह गर्छ। घरमा फोन गर्दाखेरि उसको आमाले भनेको रे, ए के अरे तिमीलाई किन टाउको दुख्छ, जानु देऊ, जहाँ गयो गयो भनेर भनेको हो रे। अनि त्यहाँदेखि हामीहरूले भन्दैछु, भाइलाई पनि भन्दैछु कि ए मलाई त उसको आमै दाजुहरूको बाउहरूको शङ्का लागिरहेछ कि जब छोरी खोज्नु आएको छैन भने त्यो डाउट त हामीलाई हुन्छ कि त्यसैले लुकाएर कतै राखेछ भने ज्वाइँलाई सताउनुलाई राखेछ कि के गर्नुलाई राखेको।
होइन, उसले
उसले भाग्नु बेलामा पनि भनेको रे, होइन मेरो बुढोले जस्तै मलाई सताउँछ त्यस्तै मैले बेइज्जत गरेर राख्छु बुढोलाई, त्यस्तो पनि भनेको हो रे। अब सुन्नुमा आएको
त्यो जस तपाईँले सुन्नुमा आएको।
मेरो पनि छ।
हजुर,
त्यस्तो भन्नु।
अनि यो दिदीले जुन कुरा भनेको नि, उसले मेरो उसको आमाले यस्तो कुरा भनौँ नि, म लिन गएको उसले होइन, अनि मेरो जेठानले उसलाई दुई थप्पड दुइटा गालामा हान्यो कि, अनि हानेपछि अनि त्यसको रिस हो उसको, मेरो छोरीले किन हानेको उसलाई, मेरो ज्वाइँ थियो, ज्वाइँले जति चोटि हिर्काउँदा केही गर्दा मलाई टेन्सन हुन्छ, तर उसलाई किन हिर्कायो, हात उठायो
त्यही सुन्नुमा आएको। यस जेठानले बुहारीमाथि हात उठायो
जेठानले होइन बहिनी हो, बहिनी त्यहाँ
बहिनीले, ए तपाईँको जेठा, तपाईँको चाहिँ
मेरो जेठान हो,
प्रहरीको अगाडिमा न शब्द नराम्रो शब्द भने त्यतिखेर म छु यहाँ, ज्वाइँ छ यहाँ, तैँले यतिजनाको सामनेमा छारा कुरा किन बोलिस् भनेर उसलाई रिस उठ्यो, किन भागेर गइस् घर, आफ्नो बहिनीले सम्झेर उसले दुई थप्पड
हजुर, जस आफ्नो बहिनीलाई सम्झाएको।
दुई थप्पड त्यसकै रिसले उसको आमाले।
हान्यो, त्यो प्रहरीकै अगाडिमा हानेको हो। अब त्यहाँदेखि फकाइ ओकाइ भर रात कोही सुतेन, यहाँ पनि टेन्सनमा बस्यो, उनीहरू पनि टेन्सनमा बस्यो। 11-10 बजे यहाँबाट हिँडेको मान्छे 4 बजे बिहान आयो, सबै
अहिले उहाँको श्रीमती फरार भएको एक हप्ता भयो, उहाँ एक्लै बस्नु भएको छ होइन।
एक्लै बस्नु
दर्शकबिन, यहाँनिर के भइरहेको छ भने सानोतिनो घटना, सानोतिनो कुरा हो, त्यति ठुलो झगडा पनि भएको होइन, एकदमै सानोतिनो झगडाले अहिले उहाँको श्रीमती फरार छिन्।
भएको होइन।
यसरी फरार हुनु चाहिँ उहाँको श्रीमतीको 100% गल्ती हो, किनभने उहाँको एउटा बच्चा छ। श्रीमान श्रीमतीको सानोतिनो झगडा जसको पनि हुन्छ, तर त्यो सानोतिनो झगडाले ती अबोध बालिकाको, अबोध बालकको उहाँको भविष्य बिग्रन सक्छ।
हुन्छ।
एकदम चनाखो बन्नुपर्ने हुन्छ यो विषयमा चाहिँ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला। र यो भिडियोलाई सक्दो सेयर गरेर हामीले दिएको सम्पर्क नम्बरमा पनि सम्पर्क गरिदिनु होला। हामीले नम्बर स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले उहाँको श्रीमतीलाई देखेको खण्डमा हामीलाई चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हातसम्म पुर्याइदिनु होला जनचेतनाको लागि भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।